अपराध सम्बन्धी बेसलाइन सर्वेक्षणबारे जानकारी दिन विराटनगरमा आयोजित कार्यक्रममा सरकारवालाहरूले अपराध नियन्त्रणका लागि सर्वेक्षणलाई आधार बनाई कानून निर्माण गरिनुपर्ने सुझाव दिएका छन्। उनीहरूले अहिले पनि अपराध गर्ने भन्दा जोगाउने संख्या बढेकोले यसतर्फ राज्य सचेत र सजग हुनुपर्ने धारणा व्यक्त गरेका थिए। कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले आयोजना गरेको सो कार्यक्रममा पूर्वाञ्चलका पुनरावेदन अदालतका न्यायाधीशहरू, 16 जिल्लाका जिल्ला न्यायाधीशहरू, रजिस्ट्रार, श्रेष्ठदार, सरकारी वकिल र बार एसोसिएसनका प्रतिनिधिहरू सहभागी भएका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै कानुन, न्याय तथा संसदीय मामिला मन्त्री अग्नि खरेलले जनतालाई न्याय प्रणालीप्रति विश्वास बढाउन सरकारवालाहरूले बेसलाइन सर्वेक्षणका तथ्याङ्कहरूलाई मनन गर्दै चिन्ता र चासोको रूपमा लिनुपर्ने धारणा व्यक्त गर्नुभयो।
10 वर्ष सजायको कानुन जब प्रभावकारी हुँदैन भने त्यसलाई उपयुक्त ढङ्गले बन्दोबस्त गर्नुपर्छ कि पर्दैन भन्ने कुरा छलफल हुने नै भयो। त्यसैले मैले यो हाम्रो जुन सोच्ने ट्रेन्ड हो, सोच्ने तरिका हो, त्यसलाई हामीले धेरै कुराहरूमा सेन्टेन्सिङका मामलामा हामीले ध्यान पुर्याउन सकेनौँ भने हरेक चिजमा हामी कडा हुँदै जान्छौँ, वस्तुत हामी जेल भर्दै जान्छौँ, हामी सजायमुखी हुँदै जान्छौँ, न्यायमुखी कम हुन्छौँ। हामीले त्यसतर्फ पनि ध्यान दिनुपर्छ।
उहाँले अपराध नियन्त्रणका लागि सजायमुखी भन्दा न्यायमुखी हुनुपर्ने सुझाव दिनुभयो।